Here he is, he pronoun here, okay? यो he नै प्रोनाउन हो, किनभने he कसको सट्टामा प्रयोग गरियो?
रामको।
रामको सट्टामा। Ram is a student, he reads in class 10. Ram is a student, he reads in class 10. Ram विद्यार्थी हो, ऊ कक्षा 10मा पढ्छ भन्दा he reads in class 10, he is pronoun here, okay? त्यसै Ram and Hari are students, they read in class 10. Ram and हरिको सट्टामा they को प्रयोग गरियो। So they pronoun, they is pronoun है त। रामको सट्टामा he, त्यसै गरी Ram and Hari, okay, male persons मा पनि they भयो। त्यसै फिमेल पर्सनमा के को प्रयोग गर्छौँ हामी? फिमेल सी को प्रयोग, ओके, सी। जस्तो सीता भन्यो भने हामीले सीताबाट सेन्टेन्स बनाउनु पर्यो भने Sita is a student, she reads in class 10, means Sita reads in class 10 हो। Sita is a student, Sita विद्यार्थी हुन्, she reads in class 10. हामीले Sita is a student, Sita reads in class 10 भन्नुभन्दा she reads in class 10 भन्दा यो यसलाई यो राम्रो मानिन्छ भनौँ न। Sita is a student, she reads in class 10. So here she is used here in place of Sita. यो सीले कसलाई जनाउँछ? It refers to Sita, okay? She indicates to Sita. So यसरी सीताको सट्टामा सीको प्रयोग गरिएकोले यो सी भन्ने वर्डलाई के भनिँदो रहेछ? यो प्रोनाउन भयो, PRONOUN, pronoun. त्यसरी जसरी राम एन्ड हरिमा देखो प्रयोग गरियो, सीता एन्ड गीताको पनि दे नै हुन्छ है। सिङ्गल छ भने he, जस्तो रामको सट्टामा हिको प्रयोग, त्यस्तै फिमेल पर्सनमा सीताको सट्टामा सी। तर यदि प्लुरलमा छ, सीता एन्ड गीता छ भने यसमा पनि अर्को वर्ड छैन, यो देले नै काम गर्छ। जसरी राम एन्ड हरिलाई देखो प्रयोग गरियो, त्यसै गरी सीता एन्ड गीतालाई पनि देखै प्रयोग गरिन्छ। तर एउटा मात्रै छ भने मेल पर्सनमा he, रामको सट्टामा हिको प्रयोग गर्नु पर्यो, सीताको सट्टामा we should use C है त। यसरी they read in class 10, male female जोसुकै भए पनि देखो प्रयोग सबैमा गर्न सकिन्छ। इभन हामीले काउज छ भने पनि दे गर्न सकिन्छ। जस्तो काउज are animals भन्छौँ नि हामी, COWS, cows are animals भन्यो हो। सुरुमै they are cows भन्न त मिल्दैन, तर फेरि यही काउजको सट्टामा हामीले we can use they. A cows are animals, गाईहरू जनावरहरू हुन् होइन, they give us milk, अथवा हामीले ओके they it grass यस्तो भन्न सकिन्छ। They it, देखो हामीले यहाँ दे राखेर they it grass भन्न मिल्छ, काउलाई पनि दे प्रयोग गर्न मिल्छ, तर सुरुमै they are cows चाहिँ हुँदैन है। Those are cows अथवा these are cows भन्न सकियो। सुरुमै they are cows, पर्सनलाई चाहिँ they are students, they are my friends भन्न मिल्छ, तर एनिमल्समा सुरुमै they are cows प्रयोग हुँदैन। तर हामीले काउजको सट्टामा प्रोनाउनको रूपमा चाहिँ cows are animals, okay, they eat grass, तिनीहरूले घाँस खान्छन् भन्दा यसरी काउजको सट्टामा दोस्रो वाक्य बनाउँदा देखो प्रयोग गर्न सकिन्छ। एउटा मात्रै गाई छ भने के भन्ने त? He भन्ने, सी भन्ने कि इट भन्ने? जस्तो a cow is an animal, a cow is a domestic animal भन्न सकियो नि होइन? A cow is there, a cow is there, एउटा गाई त्यहाँ छ। अब हामीले के भन्नु पर्यो? It is eating grass, it is eating GRASS grass. सामान्यतया सीको प्रयोग गरिँदैन, कहिलेकाहीँ विशेष अवस्था कुनै स्टोरीहरू होइन, कुनै त्यस्तो खालको स्टोरीहरू बनाउनु पर्यो भने हामीले मोरल स्टोरिज अथवा सर्ट स्टोरिज, कुनै कथाहरूमा कहिलेकाहीँ हामीले he C प्रयोग गर्न सक्छौँ। जस्तो प्रकृतिलाई पनि nature is beautiful, she is lovely भन्न सकिन्छ। कहिलेकाहीँ प्रकृति सुन्दर छ, प्रकृति उनी प्यारो छिन्, प्रकृति प्यारो छिन् भनेर यस्तो साहित्यिक रूपले भन्नु पर्यो भने लिटरेटिभ वेबाट चाहिँ he C प्रयोग गर्न सकिन्छ कहिलेकाहीँ।
होइन, लिटरेचर साहित्यको क्षेत्रमा, जस्तो there was a lion, he was very fierce, होइन, he was the king of the forest। यस्तो हामीले लिटररी सेन्स, साहित्यिक सेन्समा कहिलेकाहीँ साहित्यिक पारामा, साहित्यिक रचना, साहित्यिक सिर्जनामा जनावरहरूलाई पनि he C प्रयोग गर्न सकिन्छ कहिलेकाहीँ या, तर अक्सर जनावरमा इटको प्रयोग गर्नुपर्छ। A cow is literary sense बाहेक अरू बेला जो नर्मल अथवा general sense, in general sense we should use it in place of animals, it or they। जस्तो cows are animals, they eat grass। A cow is there, त्यहाँ एउटा गाई छ, it is eating grass, यसले घाँस खाइरहेको छ। सो हामीले यसरी यो इट र दे पनि प्रोनाउन हुन्छ। जसरी कहिलेकाहीँ हामीले I have some books, I have a book, या मसँग एउटा किताब छ। हामीले it is new, it is new, यसरी हामीले अ बुकको सट्टामा हामीले इटको प्रयोग गरिरहेको हुन्छौँ। हो, यस्तो कुनै नाउनको सट्टामा प्रयोग गरियो। I have a book, मसँग एउटा किताब छ, it is new भन्नुको मतलब यो किताब नयाँ छ भनेको हो नि त। त्यस कारण यो इट अब प्रोनाउन हुन्छ, it is new। तर हामीले I have some books, I have some books, अब के भन्ने होला ल? सम बुक्सको सट्टामा के भन्ने? I have some books। ल, अघि हामीले एउटा मात्रै किताबमा त it is new भन्यौँ, अब यहाँ के भन्ने? I have some books dot dot are new। What do?
There.
यहाँ चाहिँ हामीले देखो प्रयोग गर्न सक्छौँ। They are books, सुरुमै they are books भन्न सक्दैनौँ हामीले है। जस्तो यदि हामीले they are some books भन्न सक्दैनौँ। जस्तो हामीले यहाँनिर they are some books यस्तो भनिन्छ होला?
भनिँदैन।
भनिँदैन। बरु के भन्न सकिन्छ यहाँ? देखो सट्टामा के प्रयोग गर्न सकिन्छ? There are भन्न सकिन्छ, THERE, okay है, THERE भन्न सकियो। There are some books भन्न सकियो, अथवा अरू के पनि भन्न सकियो? These are some books, नजिक छ भने these are some books भन्न सकियो। अलि टाढा छुन नसकिने ठाउँमा छ भने THOSE, those are भन्न सकियो। एउटा मात्रै छ भने this that, this भनेको नजिक, these भनेको, this र दिजले नजिक, सिङ्गुलर प्लुरल सिङ्गल, that र दोजले टाढाको, अलिकति छुन नसकिने ठाउँ, एक्सेसेबल छैन भने which we can reach or access, होइन, एक्सेसेबल छैन, अलिकति पहुँच योग्य छैन, हामीले पुग्न नसकिने ठाउँमा कुनै वस्तु चिज छ भने हामीले दिस प्रयोग गर्न सक्छौँ। पुग्न नसकिने ठाउँमा that, those, द्याटले सिङ्गुलर, those plural, जस्तो those are some books यसो हुन्छ। हामीले this that दोजको प्रयोग, यी कुराहरू सबै प्रोनाउनमै पढ्छौँ। प्रोनाउनको प्रकार हामीले भर्खरै पर्सनल प्रोनाउन पढ्यौँ, त्यसमा हामी थोरै छलफल गर्छौँ। बाँकी यो सबै कस्तो अवस्थामा this that, कस्तो अवस्थामा that those, होइन, यो हामी प्रयोग गर्छौँ। जस्तो अ काउको सट्टामा हामीले इटको प्रयोग, काउज छ भने देखो प्रयोग गरिन्छ। अ काउ अथवा the cow को सट्टामा हामीले इटको प्रयोग गर्यौँ। जस्तो हामीले के भन्न सक्छौँ भने अ काउ र द काउमा के फरक छ त ल? जस्तो a cow is eating grass भन्यौँ हामीले, होइन, एउटा गाईले घाँस खाइरहेको छ भन्दा यो भन्नु पर्यो। तर कहिलेकाहीँ हामीले समग्र गाईले घाँस खान्छ भन्दाखेरि समग्रतामा जनाउँदा the cow it's grass भन्नुपर्छ है। The cow it's ग्रासले होइन एउटा मात्रै गाई नभइकन समग्र गाई प्रजाति एउटा, the cow it's भनेको ग्रास भनेको जुनसुकै ठाउँको गाई, चाहे नेपाल अथवा इन्डिया, श्रीलङ्का, चाइना अथवा अमेरिका, जुनसुकै ठाउँको गाईले पनि समग्रतामा यसले एउटा समग्र गाईहरूलाई जनाउँछ। हुन त यो सिङ्गुलरमै हुन्छ। The cow it's ग्रासले यस्तो जनाउँछ भने a cow is eating grass अथवा एउटा गाईले घाँस खान्छ, a cow eats grass भन्यो भने एउटा गाईले खान्छ, अरूले खान्नन् भन्ने सेन्समा हुनसक्छ कहिलेकाहीँ। अथवा गाई एउटा मात्रै छ, a cow is eating grass, एउटा गाईले घाँस खाइरहेको छ। समग्र एउटा गाईलाई भन्दा a cow is eating grass अथवा अ काउ it's grass, एउटा गाईले घाँस खान्छ, होइन, अ काउ it's grass भन्न सकिन्छ। एउटा गाईलाई एउटा पर्टिकुलर काउ जनाउँछ भने अब यही सेन्टेन्सलाई हामीले अ काउ it's grass नभनेर the cow eats grass भन्यो भने, होइन, गाई एउटा घरपालुवा जनावर हो, यसले घाँस खान्छ भन्ने बित्तिकै यसले समग्र गाई प्रजातिलाई, एउटा समग्र गाईहरूलाई जनाउँछ है। The cow it's ग्रासले एउटा मात्रै गाई होइन। जस्तो हामीले the lion lives in the jungle अथवा the lion lives in the den भन्यो भने समग्र एउटा मात्रै सिंह होइन, समग्रतामा सबैलाई जनाउँछ। तर मान्छेलाई हामीले अ म्यान अथवा the man प्रयोग गर्नु हुँदैन। जस्तो समग्र मान्छेहरूलाई जनाउँदा man is mortal अथवा man is a what conscious creature, मान्छे एउटा सचेत प्राणी हो। Man is a conscious creature भन्ने बित्तिकै man is a conscious, CONSCIOUS, conscious सचेत होइन, creature, CREATURE creature. When you say man is a conscious creature, मान्छे एउटा सचेत प्राणी हो भन्नु पर्यो भने यहाँ म्यानको अगाडि द लाग्दैन फेरि। हुन त यो म्यानले म्यान is mortal भनेपछि समग्र मानव जातिलाई त बुझायो, म्यान is mortal होइन, मानिस एउटा मरणशील हुन्छ, जन्मेपछि एक दिन मृत्यु हुन्छ, म्यान is mortal, मान्छे मरणशील छ, एक न एक दिन मृत्यु हुन्छ। यो समग्र जहाँको मान्छेलाई पनि, जुनसुकै मान्छेलाई पनि भन्न खोजेको हो नि। म्यानले समग्र मानव जातिलाई जनाउँछ यहाँ, man is mortal, man is a conscious creature भन्दाखेरि यहाँ द लाग्दैन। तर समग्रतामा जनाउँदाखेरि जस्तो हामीले अन्य जनावरको हकमा चाहिँ दको प्रयोग गर्नुपर्छ है। जस्तो the cow is, the bird flies भन्ने बित्तिकै हामी समग्र चराहरूलाई बुझ्नु पर्यो नि त। The bird flies भनेपछि चरा भन्ने बित्तिकै उड्छ, जुनसुकै चरो होस् त्यो एउटा चराको प्रजातिलाई the bird flies भन्ने बुझ्नु पर्यो। तर अ बर्ड फ्लाइज भन्यो भने एउटा पर्टिकुलर बर्ड होइन, एउटा particular bird, a bird flies, चरो उड्छ, मतलब अब उड्नलाई तयारी अवस्थामा छ कि अब उड्छ है चरो भन्ने सेन्समा अ बर्ड फ्लाइज, चरो उड्छ। The bird flies भनेको भन्ने बित्तिकै यो एउटा चरा प्रजाति जुनसुकै पनि यदि चरा हो भने त्यो चरा त्यो भने उड्छ, यदि चरा होइन भने उड्दैन भन्ने सेन्समा यसले समग्र चरा जातिलाई भन्दाखेरि the bird flies भन्ने हो। ए अ बर्ड फ्लाइज भनेको त अब एउटा चरो उड्छ अथवा अरू चराहरू उड्दैनन्, यस्तो सेन्समा पनि हुनसक्छ। ओके, अ बर्ड फ्लाइज एउटा चरो उड्छ भन्ने बित्तिकै त्यसले एउटा चरोलाई मात्रै जनाउँछ भने the bird flies भन्ने बित्तिकै समग्र यसले होइन चरा प्रजातिलाई जनाउँछ। यस्तो अवस्थामा म्यानको अगाडि चाहिँ द लाग्दैन, तर अन्य प्राणीको अगाडि द लगायो भने त्यसले समग्र त्यो प्राणीको वर्ग अथवा त्यो प्राणीको होइन जाति आदिलाई बुझाउँछ। सो यसरी हामीले प्रोनाउनको प्रयोग गर्छौँ। जस्तो I am a student, कहिलेकाहीँ हामीले आफ्नो नेमको सट्टामा we should use I. Okay, I am a student, म विद्यार्थी हो भन्दा यो भयो। अब हामीले I, we, you, he, she, it, they जस्ता वर्ड्सलाई प्रोनाउन भनिन्छ भन्यौँ। यसमा अब काइन्ड्स अफ प्रोनाउन, सर्वनामका प्रकारमा first one personal pronoun, okay, व्यक्तिवाचक सर्वनाम, possessive pronoun, reflexive pronoun, emphatic, EMPHATIC, emphatic जोडवाचक, distributive pronoun प्रत्येकवाचक सर्वनाम, डेमोन्स्ट्रेटिभ प्रोनाउन भन्छ दर्शकवाचक सर्वनाम, इन्ट्रोगेटिभ INTERROGATIVE interrogative pronoun प्रश्नवाचक सर्वनाम, रिलेटिभ प्रोनाउन सम्बन्धवाचक सर्वनाम, then indefinite pronoun अनिश्चयवाचक सर्वनाम, रेसिप्रोकल प्रोनाउन पारस्परिक सर्वनाम भन्ने छ। र अब हामीले यसरी पर्सनल प्रोनाउनको बारेमा लगभग हामीले योभन्दा अगाडि पनि प्र्याक्टिस गऱ्यौँ। जस्तो म अङ्ग्रेजी सिक्दैछु, अब यसो टर्न वाइज थोरै यसलाई प्र्याक्टिस गरेर अगाडि बढौँ है त। ल ल Jyotsna, please could you unmute? Jyotsna Magar.
हजुर, good morning sir.
Good morning. ल हजुरबाटै सुरु गरौँ न। ल म अङ्ग्रेजी सिक्दैछु, ल कसरी भन्ने?
I learn English.
I am learning English.
I am learning English.
I am learning English है त। I pronoun. त्यो मेरो घर हो।
That is my house.
Good, that is my house. त्यो मेरो घर हो। त्यो घर मेरो हो।
That house is mine. Mine.
Is mine. यसरी माई र माइनमा पनि फरक छ। हाउसको अगाडि माई, अन्त्यमा जाँदा माइन। कृपया मलाई एउटा किताब दिनुहोस्।
Please give me a book.
Yeah, please give me a book. म मेरो काम आफै गर्न सक्छु।
I can do my work myself.
Myself, okay. अब यु है, यसरी हामीले आईबाट के के हुँदो रहेछ? आई भनेको म, my means मेरो, माइन मेरो, मी मलाई र माइसेल्फ म आफै। ल युबाट, युको रूपहरू। तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ?
You are learning.
Are you?
Are you learning English?
Are you learning English? तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ। Are you learning English? तिमी फुटबल खेल्छौ?
Do you play football?
Yes, do you play football? यसरी युको प्रयोग है। Are you learning English? तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ। Do you play football? तिमी फुटबल खेल्छौ। तिमीले उनलाई चिन्यौ?
उनलाई।
कुनै काम गर्छौ भन्दा डुबाट भन्नु पर्यो।
कुनै काम गर्यौ भन्दा डिडबाट भन्नु पर्यो।
Did you know her?
Yeah, did you know her? जस्तो तिमी फुटबल खेल्छौ भन्दा do you play football, खेल्यौ भन्दा डिड भइहाल्छ। Okay, did you play football भइहाल्छ। त्यसरी तिमीले उनलाई चिन्यौ, चिन्छौ भन्दा do you KNOW know, yeah, do you know her हुन्छ है, do you know her हुन्छ।
Did you know her? A A
चिन्छौ भन्दा do you know her हुन्छ, चिन्यौ भन्दा did you know her हुन्छ।
Know her.
तिमी एउटा असल विद्यार्थी हौ।
You are a good student.
You are a good student. तिमीहरू असल विद्यार्थीहरू हौ।
They are good students.
तिमीहरू, तिमीहरू
You are good students.
Students, फरक हेर्नुहोस्, you singular पनि हुँदो रहेछ यहाँ। हामीले बुझ्नुपर्ने जस्तो यु तिमी भन्दा यु है, you are a good student, a good student singular छ भने you singular हुन्छ। त्यसरी स्टुडेन्ट्स भयो भने you plural भयो, तिमीहरू भन्दा पनि यु नै प्रयोग भयो। Okay, you are good students. त्यो तिम्रो घर हो।
That is your house.
Yeah, that is your house. त्यो तिम्रो घर हो र?
Is that your house?
या, त्यो तिम्रो घर होइन र?
त्यो तिम्रो घर।
Isn't.
त्यो तिम्रो isn't that your house?
Yeah, isn't that your house? Isn't that your house? त्यो तिम्रो घर होइन र भन्दा isn't that your house? त्यो घर तिम्रो हो।
That house is yours.
That house is yours. Okay, त्यो तिम्रो घर हो र? त्यो घर तिम्रो हो र?
Isn't that house yours?
Is that house yours हुन्छ। Is that house yours?
Is
त्यो घर कसको हो?
Who's this house?
Whose is that house?
ए त्यो ए
Whose is that house? Okay, त्यो कसको घर हो?
त्यो whose is that house?
त्यो कसको घर हो? कसको घर? Whose house?
Question, whose house
Whose house is that?
is that?
यसको answer that is your house है। Whose house is that?
हजुर।
Whose house भन्दा Whose house is that?
Is that ए हजुर हजुर।
यो यसको क्वेसन चाहिँ that is your हाउसको हुज क्वेसन चाहिँ WH question whose house is that हुन्छ। That house is योर्सको हुज क्वेसन फेरि के हुन्छ? Whose is that house हुन्छ है त।
That house हजुर।
है, यसको whose question whose is that house भन्दा that house is yours. त्यसै गरी हुज हाउस is that भन्नु पर्यो भने that is your house.
That is your house.
थोरै फरक छ। यो तिम्रो कलम हो।
Is this your pen?
या, यो तिम्रो कलम हो भन्दा is this your pen?
Your pen?
This your pen भन्नु पर्यो होइन र? यो कलम तिम्रो हो।
Is pen is the होइन is this pen yours?
Is this pen yours भन्ने हो है त।
Yours.
यो कलम भन्दा हामीले यो कलम तिम्रो हो, यसरी यो तिम्रो कलम हो, is this your pen? यो कलम तिम्रो हो भन्दा is this pen yours यसरी योर र योर्समा पनि फरक छ है।
Is this pen yours?
जस्तो हामीले यहाँ पनि फरक भयो, that is your house, that house is yours. अनि यहाँ ब्राकेटमा भनिएको छ एडजेक्टिभ जब नाउनको अगाडि प्रयोग गरिन्छ your, your adjective जब सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ, ओके, यो के हुन्छ?
Pronoun.
Pronoun हुन्छ।
Pronoun.
यो तिम्रो कलम हो भन्दा is this your pen? यो कलम तिम्रो हो, is this pen yours हुन्छ है त।
Yours.
ल, म तिमीलाई, अब तिमीलाई पनि हुन्छ, यु भनेको पनि तिमीलाई, म तिमीलाई राम्रोसँग चिन्छु।
I know her well.
I know you होला।
Yeah, I know you well.
I know you well, म तिमीलाई राम्रोसँग चिन्छु भन्दा हामीले
Yeah.
I know you well है त, म तिमीलाई राम्रोसँग चिन्छु।
Know you.
तिमीलाई भन्दा पनि यो हुन्छ। म एउटा किताब तिमीलाई दिन्छु।
I give you book.
I give you a book to you पनि हुन्छ। म तिमीलाई एउटा किताब दिन्छु।
एउटा म तिमीलाई I
यहाँनिर थोरै फरक छ नि।
हजुरले यो थोरै फरक पत्ता लगाउनु भयो। म एउटा किताब तिमीलाई दिन्छु र म तिमीलाई एउटा किताब दिन्छु, अलिकति फरक छ।
I give a book to you.
यहाँ यो के फरक छ?
I give you a book.
एउटा किताब अगाडि छ यहाँ हो।
हजुर।
त्यस कारणले हामीले गिभ पछि के राख्नु पर्यो? अ बुक राख्नु पर्यो है। सुरुमा अ बुक छ नि त, एउटा किताब, तर यहाँ सुरुमा तिमीलाई छ, त्यस कारणले गिभ पछि के राख्नु पर्यो? यु नै राख्नु पर्यो।
You.
फरक यो छ। म एउटा किताब तिमीलाई दिन्छु भन्दा I give a book to you. म एउटा किताब तिमीलाई दिन्छु। एउटा किताब भनेको indirect, sorry, direct object. Direct object छ भने अ बुक, म एउटा किताब तिमीलाई दिन्छु भन्दा I give a book to you. म तिमीलाई एउटा किताब दिन्छु, I give you
I give you. I give यसमा चाहिँ टु लागेन है।
You यसमा टु लाग्यो। अ बुक अगाडि आयो भने युको अगाडि टु लाग्यो। यसलाई भन्छ DO plus TO, to plus IO.
To plus
आयो। यो भनेको, यो आयो भनेको के हो? यु हो नि त।
You.
You चाहिँ इन्डाइरेक्ट अब्जेक्ट हो। यो त व्यक्ति हो नि, वस्तु त होइन नि। वस्तु हो भने त्यसलाई डाइरेक्ट अब्जेक्ट भन्ने, किनभने अब्जेक्ट भनेको वस्तु भन्ने अर्थ लाग्छ। अब्जेक्ट भनेको वस्तु हो। त्यसैले खासमा वस्तु त अ बुक, यहाँ बुक वस्तु हो नि, त्यसैले यो डाइरेक्ट अब्जेक्ट डिओ हुन्छ यो। तर व्यक्तिलाई त वस्तु भन्न मिल्दैन, तर पनि यो सेन्टेन्समा अब्जेक्टको स्थानमा व्यक्ति आउन सक्छ। त्यस्तो अवस्थामा व्यक्ति खासमा वस्तु नभएको कारणले यसलाई डिओ नभनिकन के भन्नु पर्यो? इन्डाइरेक्ट अब्जेक्ट भन्नु पर्यो।
इन्डाइरेक्ट।
त्यस कारणले यदि अब्जेक्टमा यदि दुईवटा अब्जेक्ट आयो, अब भर्ब त गिभ, यहाँ पनि give main verb, here also give main verb, okay? I give, I give, दुवैमा गिभ मेन भर्ब छ।
हजुर।
अब अब्जेक्ट, डबल अब्जेक्ट आयो भने यदि सुरुमा डिओ राख्यो भने डाइरेक्ट अब्जेक्ट राख्दा पछाडिकोलाई टिओ प्लस आइओ गर्नुपर्छ, टु प्लस आइओ। यदि इन्डाइरेक्ट अब्जेक्ट पहिले आयो भने त केही परेन, आइओ प्लस टिओ भन्छ यसलाई। जस्तो I give you a book.
Book, a book.
यस्तो हुन्छ। जस्तो यही विषयलाई है त, ल थोरै हामी छलफल गरौँ। के हो यो आइओ एन्ड डिओ भनेको के होला? आइओ र डिओ भनेको के हुन सक्छ? ल हजुरहरूले
इन्डाइरेक्ट अब्जेक्ट।
पिन गर्नु होला है त। ल, you can pin please. हजुरहरूले पिन गर्न सक्नुहुन्छ। अब यो इन्डाइरेक्ट अब्जेक्ट, डाइरेक्ट अब्जेक्ट भनेको कस्तो होला? ल यसमै छलफल गरौँ। इन्डाइरेक्ट अब्जेक्ट र डाइरेक्ट अब्जेक्ट भन्नाले हामी के बुझ्छौँ? सामान्यतया DO and IO को विषयमा चर्चा गर्दा DO direct object, DO direct object, then IO means
indirect.
Direct object. IO means this is indirect object. यसलाई हामी इन्डाइरेक्ट अब्जेक्ट भन्ने गर्छौँ। DO direct object, IO indirect object. अब डिओ भन्नाले हामीले यसलाई थिङ, सामान्यतया यदि वस्तुलाई बुझिन्छ भने यो डिओ हुन्छ है। थिङ यदि पर्सन वस्तुलाई बुझिन्छ, डिओ पर्सनलाई बुझायो भने व्यक्तिलाई, व्यक्ति यदि बुझियो भने यो आइओ हुने गर्दछ। आइओ, आइओ भन्नाले इन्डाइरेक्ट अब्जेक्ट। जस्तो फर इक्जाम्पल यो सबै अब्जेक्ट अर्थात् मेन भर्ब भन्दा पछाडि नै युज हुन्छ, यिनीहरूको प्रयोग मेन भर्ब भन्दा पछाडि प्रयोग हुने गर्दछ, मेन भर्ब भन्दा पछाडि प्रयोग हुने गर्दछ। जस्तो म एउटा कलम रामलाई दिन्छु है, म एउटा कलम रामलाई दिन्छु। यहाँ दुईवटा अब्जेक्ट छ, एउटा कलम, then next is Ram, two objects, okay? दुईवटा अब्जेक्टहरू भयो नि यहाँ, एउटा त कलम भन्ने अब्जेक्ट, नेक्स्ट राम भन्ने अब्जेक्ट भयो। सो यसमा चाहिँ कुन डाइरेक्ट कुन indirect? What is direct and what is indirect object?
Ram is Direct.
Yeah. Yeah. Okay, यो चाहिँ एउटा कलम, this is direct object. Ram Indirect object.
Ram. Indirect.
Ram indirect object है। अब हामीले आइपछि, सुरुमा त हामीले आइपछि भर्बलाई लिनु पर्यो, भर्ब अन्त्यमा हुन्छ हो है। सुरुमा सब्जेक्ट सुरुमा आउँछ। अब हाम्रो भाषामा क्रियाकलाप जनाउने शब्द अन्त्यमा हुन्छ सामान्यतया, होइन? अब हामीले I give a pen, I give a pen to Ram भन्नुपर्छ। I give a pen to Ram, म रामलाई एउटा कलम दिन्छु है। अब यहाँ टु लाग्यो, यसलाई भन्छ डिओ प्लस, अब अ पेन त सुरुमा आयो नि, यो के भयो? डिओ भयो नि, प्लस के आयो? टु आयो, अनि राम के हो? आयो। डिओ Plus to plus आयो भनेको यस्तो हो, इन्डाइरेक्ट अब्जेक्ट है।
Indirect.
DO plus to plus IO. अब यसैमा हामीले यदि डिओ सुरुमा नआएर आइओ राखेर वाक्य बनाउनु पर्यो, म रामलाई भन्नु पर्यो, म रामलाई के दिन्छु? एउटा कलम दिन्छु, अथवा केही चिज हामी कसैलाई दिन्छौँ भने है, यहाँ एउटा कलम सामान्य उदाहरण भयो, म रामलाई पैसा दिन्छु है। यसरी रामलाई, राम शब्द र अब एउटा कलम थोरै फरक छ यहाँ। म रामलाई एउटा कलम दिन्छु, अघि म एउटा कलम रामलाई दिन्छु, अब म रामलाई एउटा कलम दिन्छु। Then what do you do here? अब हामीले के गर्छौँ होला? I give Ram भन्नु पर्यो। I GIV give Ram, I give Ram a pen.
A
We don't need to here. I give to Ram भन्नु परेन यहाँ। I give to Ram a pen भन्नु परेन है। I give Ram a pen मतलब जब इन्डाइरेक्ट अब्जेक्ट अगाडि आयो भने हामीले टु आवश्यक परेन। यसलाई भन्छ DO plus, sorry, IO plus, IO plus DO.
DO.
हजुर।
I give a pen Ram हुन।
भयो त, I give a pen to Ram भयो त, टु लाग्छ अनिवार्य। I give a pen Ram हुँदैन। त्यस कारण त हामीले यसलाई के भन्यौँ? DO plus to plus IO भन्यौँ नि त है।
रामलाई एउटा कलम दिन्छु।
हुँदैन, I give a pen to Ram हुन्छ, टु लगाउनै पर्यो। I give a pen Ram हुँदैन है। I give a pen Ram हुँदैन। त्यसैले त यहाँ के भन्छ? DO plus IO, IO plus to plus DO भनेको यही हो।
ठिक, तोकेर व्यक्तिलाई दिन्छु भनेर लास्टमा भयो भने टु लाउन पर्यो व्यक्तिलाई।
लाउन पर्यो हो। यसरी हामीले बुझ्नु पर्यो, डिओ प्लस आइओ होइन, डिओ प्लस डी भनेको के? Direct
Direct
object.
Okay, direct object. DO plus IO, अर्को के हुँदो रहेछ? आइओ यदि सुरुमा आयो भने IO plus
DO
to to plus
to plus DO. जस्तो अब यसबाटै हामीले सेन्टेन्स बनाउनु पर्यो। ल, के के हुन्छ होला? जस्तो I gift, I gift भनेको म गिफ्ट दिन्छु, अथवा I give,
I give gift.
I give gift, I give a gift के भन्ने? टु राम हो। I give a gift to Ram.
Ram.
यो के भयो?
म एउटा गिफ्ट रामलाई दिन्छु।
म एउटा गिफ्ट रामलाई दिन्छु। DO plus to plus IO भयो है त।
To plus IO.
अनि अर्को यदि आइओ छ भने के हुन्छ?
IO.
IO plus DO मात्रै हुन्छ। आइओ छ भने आइओ प्लस डिओ मात्रै हुन्छ। For example,
I give Ram a gift.
I give
I give Ram A gift.
A gift.
यस्तो भन्न खोजेको, म रामलाई एउटा गिफ्ट दिन्छु। यदि सुरुमा डिओ आयो भने आइओको अगाडि टु लाग्छ। जस्तो I provide
I provide.
them, I provide them, म तिनीहरूलाई प्रदान गर्छु। के प्रदान गर्छु? पुरस्कारहरू, PRIZES, prizes भयो। होइन, त्यो त पछाडि पर्यो। IO plus DO. I provided them, I provided prizes Prizes to them.
To them.
Them.
I provide म प्रदान गर्छु, PRIZES prizes पुरस्कारहरू, PRICE price भनेको मूल्य हुन्छ, PRIZES prizes to them भनेको तिनीहरूलाई। अर्को
I provide them prize.
I PROVIDE provide them PRIZES prizes.
Them prize.
I provide them prizes. यसरी सुरुमा आयो आयो भने यसलाई भन्छ IO plus DO. IO plus DO भनेको यो। जस्तो म पैसा तिमीलाई दिन्छु भन्नु पर्यो, कसरी भन्ने? म पैसा दिन्छु तिमीलाई, म पैसा दिन्छु तिमीलाई, म तिमीलाई पैसा दिन्छु होइन, म पैसा दिन्छु तिमीलाई भन्दा के भन्न सक्छौँ हामीले?
म पैसा दिन्छु तिमीलाई।
I give money to you.
I give you money.
Yes, म पैसा दिन्छु तिमीलाई, अरू होइन म पैसा नै दिन्छु भन्नु पर्यो भने त I give you नभनिकन I give money भन्नुपर्छ है।
To you.
म पैसा दिन्छु तिमीलाई भन्नु पर्यो। I give
Money to you.
Money to you.
I give money to you, म पैसा दिन्छु तिमीलाई। I give money to you, यो भनेको म के दिन्छु? म पैसा दिन्छु, टु you means तिमीलाई।
पैसा दिन्छु तिमीलाई।
अर्को म तिमीलाई पैसा दिन्छु भन्नु पर्यो, म तिमीलाई पैसा दिन्छु।
I give money you.
म तिमीलाई पैसा दिन्छु भन्दा I give
You money.
I give you money.
You money. यहाँ टु लागेन। टु त कस्तो अवस्थामा लगाउनु पर्दो रहेछ? यदि दुईवटा अब्जेक्ट छ भने मात्रै व्यक्तिको अगाडि टु, व्यक्तिलाई अन्त्यमा लिँदाखेरि टु लाग्यो। यसरी I give money to you, म पैसा तिमीलाई दिन्छु, म तिमीलाई पैसा दिन्छु, I give you money.
Money.
उसले मलाई पैसा दियो, उसले पैसा मलाई दियो।
He gave
He gave money to me.
to me.
यस्तो अवस्थामा he gave money to me, यस्तो अवस्थामा मीको अगाडि टु लाग्यो है। कस्तो अवस्थामा टु लाग्छ त? नाउनको अगाडि, जब नाउन अन्त्यमा जान्छ र दुईटा अब्जेक्ट हुनु पर्यो फेरि है, दुईटा object. He gave money to me, यस्तो अवस्थामा दुईवटा अब्जेक्ट छ नि त, यहाँ गिफ्ट छ, प्राइजेस छ, मनी छ होइन। यस्तो अवस्थामा टु लगाउने हो। He gave money to me. Next, अब मीलाई अगाडि राख्नु पर्यो भने के हुन्छ? He gave me money. अब यहाँ टु लाग्यो त रामको अगाडि पनि लागेन, देमको अगाडि पनि टु लागेको छैन, युको अगाडि, मीको अगाडि, यिनीहरूको अगाडि टु लागेको छ त? छैन, टु लागेन, अगाडि आउँदा लागेन, पछाडि जाँदा मात्रै लाग्यो। फेरि दुईटा अब्जेक्ट हुनु पर्यो है त। सिङ्गल अब्जेक्टमा हुन्छ त उसले मलाई सहयोग गर्यो भन्दा he helps to me हुन्छ र? He helps to me हुन्छ कि he helps me मात्र हुन्छ?
He helped me.
He helps to me हुँदैन नि, he helps me हुन्छ। He helps me. यदि मी एक्लै छ, कुनै प्रोनाउन एक्लै छ भने त यहाँ टु लाग्दैन। He helps me, he helps to me हुँदैन। अर्थात् टु हुने अवस्था कस्तो हुँदो रहेछ? दुईवटा अब्जेक्ट हुनु पर्यो, DO plus to plus IO भनेको यो। टु हुने अवस्था भनेको डाइरेक्ट अब्जेक्ट हुनु पर्यो भर्बभन्दा पछाडि होइन, त्यसपछि इन्डाइरेक्ट, त्यसपछि टु लगाउन पाइयो अनि इन्डाइरेक्ट अब्जेक्ट, यस्तो हुन्छ। ओके, नेक्स्ट। ल, thank you ma'am, thank you so much. यसरी यो DO plus TO to plus IO भनेको यो हो। जस्तो I give a book to you, I give a book to you, DO plus TO to plus IO, म तिमीलाई एउटा किताब दिन्छु, I give you a book. ल, तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ, यसलाई कसरी भन्न सक्छौँ हामीले? ल सङ्गम सर, तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ। पार्वती म्याम, ल सङ्गम सर हजुर ल भन्न सक्नुहुन्छ, तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ।
हजुर सर।
You can do your work yourself.
You can do your work yourself, ठिक छ। विद्यार्थीहरू, तिम्रो गृहकार्य तिमीहरू आफै गर।
You can
Student,
गर्न सक्नुहुन्छ।
Your homework.
You do your work yourself.
Students, you do your homework yourselves भयो।
Students, do you your homework yourself.
Yeah.
Question गर्दाखेरि do you do your homework yourselves भन्ने हो, तर आफै गर भन्दा you students do your homework yourselves भन्ने हो। You do your homework yourselves पनि भन्न सकिन्छ। राम, तिमी यो आफै गर्न सक्छौ।
सक्छौ। Ram, can you do?
होइन, क्वेसन होइन यो।
Ram, you can do yourself.
Ram, you can do it yourself.
Ram, you can do it yourself.
ल, हामी के सिक्दैछौँ?
हामी के सिक्दैछौँ?
We, our, ours, or ourselves.
What are we
What are we सिक्दैछौँ?
Learning.
What
learning? What are we learning? हामी कहाँ आएका छौँ?
कहाँ? Where are Where we
Where we are.
Where have we come?
are?
Where have we come? एको एकाएकी आउने बित्तिकै यहाँ आर हुँदैन।
Where have we come?
Have.
Where
A.
आइरहेका, आउँदै भन्दा आर हुन्छ। एको एका एकी लागेको छ भने ह्याभ हुन्छ। छौँ भन्दा ह्याभ, नत्र ह्याड हुन्छ। आएका छौँ भन्दा ह्याभ, आएका थियौँ भन्दा ह्याड। हामी खुसी भएका छौँ।
हामी खुसी भएका छौँ।
फेरि पनि ह्याभ लाग्यो।
We have
are हुँदैन। We have become, we have been happy भन्दा हुन्छ।
Been happy.
हामी खुसी छौँ।
हामी खुसी भए।
छौँ भन्दा are.
We are happy.
We have happy.
We are happy. फेरि भएका छैन।
We are
भएका छौँ भन्दा have been भन्ने हो है। बिन भनेको भएको, ह्याभ भनेको छौँ भयो। खुसी छौँ भन्दा we are happy. हुनेछौँ भन्दा फेरि we will be happy, यस्तो हुन्छ। We are happy. हामीसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ। We have the good knowledge of English भन्नु पर्यो।
We have the good knowledge of
हामी खुसी छौँ। हामी खुसी छौँ।
We are happy.
होइन, हामी खुसी छौँ क्वेसन मार्क छ।
Oh, yeah.
Are we happy?
Are we happy?
Are we happy?
We happy.
हामीलाई खुसी बनाइएको छ।
मलाई खुसी बनाइएको छ।
Have we been made happy?
Have we been made happy?
Have we
अनि बनाइएको
हामीलाई माया गरिएको छ। हामीलाई माया गरिएको छ।
Happy?
त्यही हो, have we been नै हुन्छ। Have we been loved?
Been loved.
Loved.
Have we been loved?
Loved? या, हामी तिमीलाई बिर्सन सक्छौँ? हामी तिमीलाई बिर्सन सक्छौँ र? Can we
We have.
Can we forget you?
Can we forget you? हामीले तिमीलाई बिर्सियौँ? Did लाग्छ।
Did you forget you?
Did we forget you?
Did we forget you?
हामीले तिमीलाई बिर्सियौँ।
बिर्सियौँ। हामीले तिमी बिर्स्यौँ।
We did forget you.
We forgot हुन्छ। FORGOT. We forgot you.
We forgot you.
We forgot you हुन्छ है त। होइन, सामान्य अहिले अब हामीले के बुझ्यौँ भने यो सेन्टेन्स बनाउनु त अलिकति अब कठिन नै हुन्छ। हामी स्ट्रक्चरमा नभइकन, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभको राम्रो ज्ञान नभइकन यो अलिक गाह्रो नै हुन्छ। अहिले मात्र वी भनेको हामी अथवा हामीले भन्ने हुँदो रहेछ है। जस्तो can we forget you, हामीले तिमीलाई होइन, जस्तो हामी तिमीलाई बिर्सन सक्छौँ भन्दा हामी पनि हुँदो रहेछ। कहिलेकाहीँ हामीले भन्दा पनि वीको प्रयोग गरिँदो रहेछ। वी भनेको हामी। अहिले यति नै। अब हाम्रो भन्दाखेरि यति बुझौँ, सेन्टेन्स कसरी बनाउने भन्दा पनि जस्तो हाम्रोलाई इङ्ग्लिसमा के भन्छ? जस्तो यो हाम्रो कक्षा हो।
This is our class.
This is our class.
We our class.
This is our class है।
This is our class.
our भनेको हाम्रो। This is we class हुँदैन भन्ने हामी कन्फर्म हुनु पर्यो।
Our okay.
W we class हुँदैन। This is we class नभएर this is our class
Our class.
Class.
हो। यति मात्रै हामीले बुझ्दा हुन्छ अहिले। जस्तो यो कक्षा हाम्रो हो, यो कक्षा हाम्रो हो भन्नु पर्यो भने के भन्छ होला?
This class is ours.
It is our
Class is ours.
Ours.
This is ours. This class is ours.
This is our होइन, this is our class भनेको त यो हाम्रो कक्षा हो। यो कक्षा भन्दा त this class भन्नु पर्यो, इज भन्नु पर्यो, आवर्स प्रोनाउन, PRONOUN प्रोनाउनको प्रयोग गर्नु पर्यो।
This
आवर र आवर्समा फरक यही हो। आवरलाई हामीले नाउनको अगाडि प्रयोग गर्नु पर्यो, आवर्सलाई हामीले सेन्टेन्सको अन्त्यमा प्रयोग गर्नु पर्यो। हाम्रा झोलाहरू कहाँ छन्?
हाम्रा where
Where are
Where are Ours bag?
bag.
Ours होइन, our.
Our bag.
Our bag.
Our bags, yeah bags गर्दा आवर्स भन्ने होइन हामीले, आवर।
Where are our bags?
यो हाम्रो कक्षा होइन।
यो हाम्रो कक्षा होइन।
Isn't this our class?
Isn't this our class?
Class.
Isn't this our class हुन्छ। यी किताबहरू हाम्रा हुन्।
This book.
These books are yours. हेर्नुहोस्, एउटा किताब, यो किताब भएको भए this book है, this book is our हुन्थ्यो, आवर्स हुन्थ्यो, के अरे this book is mine हुन्थ्यो अथवा अरू हुन्थ्यो। अब धेरै किताबहरू छ नि त, these books भनेपछि these books are ours, यी किताबहरू हाम्रा हुन्। यी हाम्रा किताबहरू हुन् भन्दा के हुन्छ होला?
These are
Our books.
Our books.
Our books.
These are our books.
Our books. यसरी यी भन्दा सुरुमा these, verb अन्त्यमा हुन्, these are हाम्रा किताबहरू अब्जेक्ट हुन्छ, our books.
Our
These are our books. ल Punam ma'am, please you can unmute.
Good morning, sir.
Good morning ma'am. ल म्याम, नेक्स्ट, तपाईँ हामीलाई चिन्नुहुन्छ भन्दा कसरी सोध्न सक्छौँ हामीले? Do युबाट।
Do you know? Do you Know us?
Yeah, do you know us? Yes. Do you know us? तपाईँ हामीलाई चिन्नुहुन्न भन्दा कसरी भन्ने? तपाईँ हामीलाई चिन्नुहुन्न? Don't. डुलाई नै डन्ट बनाइदिने। चिन्नुहुन्छ भन्दा त do you know us, चिन्नुहुन्न don't you Know us भन्दिने।
Don't you know us?
त्यस्तो गाह्रो छैन, डुलाई नै डन्ट गराइदिने। किन चिन्नुहुन्न भन्दा वाइ थपिदिने, why don't you know us?
Why don't you know us?
तपाईँ हामीलाई किन चिन्नुहुन्न? कृपया हामीलाई सहयोग गर्नुहोस्। ल हामीलाई भन्दा इङ्ग्लिसमा के प्रयोग गरिन्छ?
Please help us.
यस, यसरी अस भनेको हामीलाई है त। हामी भन्दा W we, US us means हामीलाई। उनले हामीलाई किन बोलाइरहेकी छिन्? Why?
Why is she?
Why is she calling?
Why did she calling? Why is she calling us?
यहाँ अस भन्ने हामीले, हामीलाई भन्दा युएस अस। यहाँ why is she calling we हुँदैन। वी भनेको त हामी, अस भनेको हामीलाई। तिनीहरूले हामीलाई किन पर्खेका छन्? पर्खेका छन्, एको एका एकी ह्याभ लगाउनु पर्यो।
Why
Why have they
Why have they
पर्खेका, waited,
waiting
waited for us.
Have they waited?
Why have they waited for us? तिनीहरूले हामीलाई किन पर्खेका छन् भनेको हो नि। एको एका एकी लाग्यो नि, त्यस कारणले ह्याभ लागेको। Why are they waiting होइन, why are they waiting भनेको त किन पर्खिरहेका छन् भनेको।
Why have they waited for us?
Why have they waited भनेको किन पर्खेका छन् भन्दा यो हुन्छ। उहाँले हामीलाई केही सुझावहरू दिनुभयो। He gave दिनुभयो, he gave भन्नु पर्यो। उहाँले भन्दा
He gave us
US
some suggestion.
Suggestions, very good. त्यसरी उहाँले दिनुभयो। पहिला त हामीले उहाँले भन्छ, he है दिनुभयो भन्दा गेभ, त्यसपछि युएस अस भनेको हामीलाई, सम सजेसन्स केही सुझावहरू है, यो हुन्छ। त्यसरी हामीले यसलाई थोरै अलिक फरक ढङ्गले उहाँले केही सुझावहरू हामीलाई दिनुभयो भन्दा how can we say it? उहाँले केही सुझावहरू हामीलाई दिनुभयो। He gave
He gave some suggestion to us.
To us. Yeah, very good.
To us.
ल, thank you ma'am, thank you so much. ल आकृष रेग्मी, ल यसो आलो पालो please.
Yes, sir.
Ganga ma'am, Ganga, Indra sir, ल शिशिर स्थापित। ल ल नयाँ साथीहरूले अलि जोड दिनुहोस् है। ल रमिता जोशी, के छ आजबाट केही नयाँ हुनुहुन्छ हजुर? ल यदि हुनुहुन्छ भने please you can unmute if you are new. ल Rajendra sir, Rajendra Chaulagain, you can unmute. ल अर्को के हुन्छ होला? हामी हाम्रो काम आफै गर्न सक्छौँ। हामी हाम्रो काम आफै गर्न सक्छौँ।
We can do our work ourselves.
Yeah, we can do our work ourselves.
Ourselves. Ourselves.
We can do our work ourselves. हामी आफै बोल्नुपर्छ।
आफै बोल्नुपर्छ।
Should लगाउने अब है, बोल्नुपर्छ भन्दा should, पर्छलाई should भन्छ, बोल्नुलाई speak. Ourselves.
We speak ourselves.
A question should we speak?
We should
Ourselves.
We speak ourselves.
हामी आफै बोल्नुपर्छ र should we speak ourselves?
Should
हामी आफै बोल्नुपर्छ।
We speak. बोल्नुपर्छ भनेको should we, should हो र सर?
Should we speak ourselves?
Should we
Should ourselves. Should we
ल, पछि हामी भर्बमा आउँछ। हामी आफैले नियमहरू पालन गर्नुपर्छ।
आफैले नियम पालना
We ourselves should follow the rules.
We
हामी आफै अनुशासनमा रहनुपर्छ।
आफै अनुशासनमा रहनुपर्छ।
We ourselves should remain in discipline.
Remain in the discipline.
हामी आफैले गल्ती गर्यौँ।
हामी आफैले
We ourselves mistook अथवा we mistook ourselves.
We mistook.
हामी आफैले गल्ती गर्छौँ।
गर्छौँ।
We mistake Ourselves.
ourselves.
हामी आफैले गल्ती गरेका छौँ।
Are we
Have we mistaken ourselves हुन्छ है त।
Have we mistaken?
ल ठिकै छ, यो एक्जाम्पल्स हजुरहरूले अध्ययन गर्नु होला, यसमा केही छैन। हामीले अब यो he she it यो किसिमले प्र्याक्टिस गरिसकेको पनि छौँ, यसलाई सरसर्ती हेर्नु होला। अब दोस्रो नम्बर के छ ल है त। ल नेक्स्ट, अब अर्को पर्सनल प्रोनाउन के होला? हामीले he she इटसम्म लगभग देसम्म यो सकिसकेका छौँ। यो इक्जाम्पल्स छ नोटमा, यसलाई हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। यहाँ एउटा सानो एक्सर्साइज छ, बरु यसलाई प्र्याक्टिस गरौँ। I do my work
Myself.
Myself. I do my work myself. That is के हुन्छ? हिम हुन्छ कि हिज हुन्छ कि hers?
That is his house. His,
That is his house.
His house.
His.
That is how.
Do you like, तपाईँ मन पराउनुहुन्छ? His, he, him.
Do you like him?
Do you like him?
Him.
Do you know the sister?
Do you
His sister.
Do you know his sister?
I help the hers, her, she.
Her.
I help her.
Her.
I help her. ठिक छ। That house is
Her.
Hers.
Our.
HERS, hers. I help
I help
I help him.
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 HIM, him. That book is
Mine.
That book is Mine.
Mine.
Mine. It's
It's mine.
Mine.
It's me.
It's me हुन्छ।
It's It's my.
It's my हुँदैन कि त it's mine भन्नुपर्छ। MINE mine त छैन। माई त माई हुनलाई त नाउनको अगाडि
It's me.
My हुन्छ, सेन्टेन्सको अन्त्यमा माई हुँदैन। My book, my pain यस्तो हुनु पर्यो कि my brother, my sister noun आउनु पर्यो अनि माई हुन्छ। It's my हुँदैन, it's me त्यो म हो।
me.
I do this work.
Myself.
I
Myself do this work. Ram does that work.
Work.
के हुन्छ? Itself, yourself, himself.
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 Ram does that work himself.
Himself.
Ram do that work
Yourself.
Yourself.
Himself.
Okay.
Ram that work yourself.
Ram do that work. Ram and Sam do that work.
Ram and Sam do that work.
के हुन्छ होला?
Ram and Yourself.
Themselves.
Himself.
Themselves हुन्छ।
Themselves. Themselves.
Ram र श्यामले त्यो काम आफै गर्छन् भन्दा Ram and Shyam do that work themselves हुन्छ।
Themselves.
Ram and Shyam do that work
Themselves.
Yourselves.
Yourselves.
ए रामले
यो भोकेटिभ केस छ नि।
Ram and Sam do that work.
and Shyam. यहाँ कमा छ नि, कमा कमा भएको कारणले राम एन्ड श्याम भनेको do that work yourselves हुन्छ।
Okay, Yourself.
यसमा यो कमा छैन भने Ram and Shyam do that work themselves हुन्छ। ए, राम र श्यामले त्यो काम आफै गर्छन्। But here Ram and Shyam भनेको छ अनि रोकिएको छ।
Yourself.
त्यसो do that work, त्यो काम गर भन्दा यो yourself.
Work your आफ्नो आफ्नो काम गर्छन्।
Why didn't he call you?
Didn't you call him?
Why didn't he call you? Why didn't he call you? यो 15 मा के होला?
He
Himself.
Himself.
Why didn't he call you?
Why didn't he call you himself?
Himself.
Yourself हुँदैन, बोलाउने व्यक्ति, काम गर्ने व्यक्ति त ही हो नि त, होइन र? त्यसैले हिमसेल्फ हुन्छ है त। Next, I think he can call you.
I think he can call you himself.
Himself. I think मेरो विचारमा he can call you होइन, उसले बोलाउन सक्छ तपाईँलाई, हिमसेल्फ हुन्छ, योरसेल्फ भन्ने होइन। I advise you to do that work.
I advise to do that work.
Yourself.
I yourself.
I advise you to do that work yourself. यहाँ माइसेल्फ गर्नु भएन है त, यो हुन्छ। अब यो त हामीलाई थाहा छ, सब्जेक्टिभमा आई, अब्जेक्टिभमा के हुँदो रहेछ मी। अस्ति हामीले एउटा चार्टमा पनि यो आइसकेको छ।
Me.
अब यो सब्जेक्टिभ र पोजेसिभ पनि यो आइसकेको छ, छैन र? यो हामीले पढिसकेको विषयवस्तु छ। आई भनेको म,
Yes, sir.
My, my, you, you, you,
my, mine मेरो, वी भनेको हामी, our, ours, यो हामीले चार्ट बनाएर पनि प्र्याक्टिस गरिसकेको छौँ।
subject.
त्यसै गरी रिफ्लेक्सिभ र इम्फेटिक फर्म, आईबाट माइसेल्फ, वीबाट our self,
Yourself. You yourself.
युबाट yourself and yourselves,
He himself.
Your
self, she herself, it itself, they themselves.
You herself. Themselves.
के हुन्छ? स्टुडेन्ट्स do homework, विद्यार्थीहरू गृह कार्य गर्नुहोस्।
Yourself.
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 SEL Yourselves हुन्छ है,
Yourself. Yes.
Self.
Yourselves. Students do homework. Number 2,
Themselves. Students do homework themselves.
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 Them.
Students do homework themselves.
Themselves.
Hari,
किनकि काम
Yourself.
Students do homework themselves. Hari cut grass,
Himself.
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 cut grass himself.
Himself.
Hari cut grass, हरिले घाँस काट्यो, हिमसेल्फ भनेको ऊ आफैले
Yourself.
होइन।
Yourself. Hari cut grass yourself.
Hari cut Grass, यहाँ कमा हुनु पर्यो योरसेल्फ हुनुलाई है।
Okay.
Hari cut grass भने अब यहाँ चाहिँ योरसेल्फ हुन्छ, ऊ माथि आयो, यहाँ योरसेल्फ भयो।
Yourself.
यो हरि कट ग्रास भनेको त यो कमा छैन नि त यहाँ। भनेपछि 3, 4 र 5 लाई राम्रोसँग एकचोटि हामीले बुझ्न सक्छौँ। के भनेको छ?
3, 4, 5.
3मा हरिपछि कमा छ, हरिपछि कमा छैन, यहाँ पनि कमा छैन।
Hari cut grass
हरि पछि कमा छ भने मात्रै हामीले Hari cut grass yourself.
yourself. हरिले आफै घाँस काट्छ।
Him.
त्यसै गरी नम्बर 4, यहाँ योरसेल्फ भयो। नम्बर 4मा Hari cut grass, Hari cut grass भनेपछि हिमसेल्फ भयो।
Okay.
यो कट भनेको भर्ब 2 हो, अनि यो कट भनेको भर्ब 1, यो कट भनेको भर्ब 1, यो कट्स भनेको भर्ब 5,
Hari cut grass.
यो कट भनेको verb 5। Hari cut grass भन्यो भने यो इम्पेरेटिभ भयो, हरि घाँस काट भनेको। हरि कट ग्रास भनेको हरिले घाँस काट्यो, काट्यो। हरि कट्स ग्रास मिन्स हरिले घाँस काट्छ,
काट्छ।
भर्ब 5। यस्तो अवस्थामा यहाँ पनि के भयो? हरि कट्स ग्रास हिमसेल्फ नै भयो।
Himself.
Hari cut ग्रासमा पनि हिमसेल्फ नै भयो। तर योरसेल्फ कस्तो अवस्थामा? हरि पछि कमा छ र कट ग्रास भनेको छ भने यस्तो अवस्थामा योरसेल्फ
हरि घाँस काट्यो। Yourself.
यस्तो हुन्छ। ल,
I don't do work.
यसो टर्न वाइज प्लिज अनम्युट चाहिँ गर्नु होला। ल, Manushi Rai, Manushi Rai please you can unmute.
हजुरले अनम्युट गर्नु होला। Okay please. Mansi Rai, Kumari Tamang. ल मिलन कार्की, ल मिलन सर अनम्युट गर्नु होला। ल मिना म्याम, मिना गिरी, के हुन्छ होला खाली ठाउँमा यसो ट्राई गर्नुहोस् न। My son do homework. ल नवीन खत्री।
सर।
हजुर हजुर।
Good morning.
Good morning ma'am, good morning. आयो?
Yes sir, yes sir.
आराम हुनुहुन्छ म्याम?
आरामै छु सर।
हस् म्याम। के होला म्याम यसो यहाँ my son do homework self form के होला? Your self, himself, her self. हामीले यहाँ सेल्फ प्रोनाउनको युज गरिरहेको छौँ अहिले। हिबाट हिमसेल्फ, यहाँ हामीले केही सेल्फ प्रोनाउन, रिफ्लेक्सिभ अरू इम्फेटिक प्रोनाउन प्रयोग गर्नु छ यहाँ है त। जस्तो हामीले आईबाट माइसेल्फ हुँदो रहेछ, म आफै, डब्लुईबाट our self हामी आफै, युबाट your self पनि हुन सक्दो रहेछ, your self हुन सक्दो रहेछ, तिमी अथवा तिमीहरू आफै, हिबाट उको हिमसेल्फ ऊ आफै, सीबाट उनीको हर सेल्फ उनी आफै, इटबाट यो हुन्छ भने योबाट it self यो आफै, देबाट के हुँदो रहेछ देम सेल्फ होइन म्याम? देम सेल्फ भनेको तिनीहरू आफै। ल ल यहाँ के हुन्छ होला ma'am? You can read number वानको हजुरले रिड गरेर योबाट छान्न सक्नुहुन्छ।
सेल्फ भन्नाले के कुनबाट छान्नु सर?
यहाँ छ नि म्याम छान्ने, your self, your self र देम सेल्फ मध्येबाट एउटा यहाँ हुन्छ, खाली ठाउँमा कुन राख्ने होला?
Themself. Student is the themself लास्टको होला होइन कि बिचको your self?
कुन होला? Students do homework.
To homework self.
कुन होला?
Your self.
Your self नै हुन्छ।
हजुर।
है, विद्यार्थीहरू तिमीहरू आफ्नो गृह कार्य आफै गर भन्ने सेन्समा छ यो। कमा छ नि त स्टुडेन्ट्स पछि, students do homework yourself.
Your self.
अर्को नेक्स्ट नम्बर टूमा के हुन्छ होला म्याम?
नम्बर टूमा student do homework student yourself.
यहाँ your self हुँदैन म्याम।
हुँदैन? के
यो दुईटा वाक्यमा के फरक छ होला भन्नुहोस् त?
स्टुडेन्ट
विद्यार्थीहरूसँग कुरा गरिरहेको छ, विद्यार्थीहरूसँगै छ है, विद्यार्थीहरूसँग कुरा गरिरहेको अवस्था हो। ए विद्यार्थीहरू, स्टुडेन्ट्स do homework, गृह कार्य गर्नु भन्दा यहाँ चाहिँ your self भन्ने है, यो विद्यार्थीहरूसँग कुरा गरिरहेको अवस्था हो नम्बर वान भनेको। नम्बर टू भनेको विद्यार्थीहरूसँग कुरा गरिरहेको अवस्था होइन।
ए।
विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई होमवर्क गर भन्न खोजेको होइन यसले। यसले चाहिँ स्टुडेन्ट्स do homework, विद्यार्थीहरू गृह कार्य गर भनेको, विद्यार्थीहरूलाई निर्देशन दियो, त्यसैले your self भयो। यो चाहिँ स्टुडेन्ट्स do homework भनेको विद्यार्थीहरूलाई भनेको होइन, विद्यार्थीहरूले गृह कार्य गर्छन् भनेर अरू कसैसँग कुरा गरेको अवस्था हो। अब के हुन्छ?
Your self.
Themselves.
यो पनि भएन।
Your self त यहाँ भयो त म्याम, मैले भनेको बुझ्नुहोस् न पहिला। यो नम्बर वान भनेको विद्यार्थीहरूसँग प्रत्यक्ष कुरा भइरहेको अवस्था हो। ल विद्यार्थीहरू तिमीहरूले आफ्नो होमवर्क गर है भन्नु पर्यो भने यस्तो अवस्थामा students do homework yourself भन्ने हो है त।
हजुर।
यो विद्यार्थीहरूसँग कुरा गरेको अवस्था होइन क्या म्याम, यो विद्यार्थीहरूको बारेमा अरू कसैसँग भनेको कुरा हो। यो स्टुडेन्ट्स do homework भनेको विद्यार्थीहरूले गृह कार्य गर्छन् भन्दाखेरि देमसेल्भ्स भन्नुपर्छ है। यहाँ पो हो त।
अगाडिको दुईटामा एउटा, ए अगाडिको सेल्फ चाहिँ होला, your self.
पहिला हामीले सेन्स बुझ्नु पर्यो, यो कस्तो अवस्थामा भनिएको हो यो दुईटा वाक्य, यो दुईटा वाक्यमा फरक के हो? जस्तो कसैले हामी स्टुडेन्ट्स do homework ए स्टुडेन्ट्स भनेर हामीले विद्यार्थीहरूसँग कुरा गरिरहेका छौँ भने, विद्यार्थीहरूसँग कुरा गरिरहेका छौँ भने your self प्रयोग गर्ने है।
हजुर।
विद्यार्थीहरूको बारेमा हामीले अरू कसैसँग कुरा गरिरहेका छौँ भने देम सेल्फको प्रयोग गर्ने हो। कुरो बुझ्नुभयो?
बुझिनँ सर त।
अझै बुझ्नु भएन। त यहाँ के हुन्छ होला? हरि कट ग्रास हिमसेल्फ हुन्छ कि your self? ल यसलाई पहिला पढ्नुहोस् न, यसलाई कसरी पढ्ने हामीले?
हरि
हरि भन्ने एकछिन रोकिने है त।
हजुर।
हरि, हरि, यहाँ हरिसँग कुरा भइरहेछ नि त।
हरि, हजुर।
जस्तो म मानौ हरि भएँ म्याम, हेर्नुहोस् है, म हरि भएँ। ल ल, हजुरले मलाई घाँस काट भनेर भन्नुहोस् त इङ्ग्लिसमा। ए हरि काट भन्नुहोस् त।
Hari cut grass.
ए हरि घाँस काट, तिमी आफै काट भन्नु पर्यो नि त होइन? ए हरि घाँस आफै काट भन्दाखेरि कसरी भन्नुहुन्छ? Hari cut grass
Cut grass
your self भन्ने हो।
सेल्फ।
तिमी आफै काट भन्दाखेरि your self. हरिसँग कुरा भइरहेको छ नि त यहाँ।
हजुर।
पहिला त हामीले सिचुएसन बुझ्नु पर्यो, यो वाक्यले भन्न खोजेको कुरा के हो त भन्दा हरि कट ग्रास, हरि घाँस काट, your self, Hari cut grass your self, Hari तिमी आफै घाँस काट भन्न खोजेको हो।
जस्तै हरिलाई you मानिन्छ भने your self, अनि हरि कट ग्रास भनेपछि हरिलाई he पनि मानिन्छ भने चाहिँ हिमसेल्फ भयो, त्यस्तै हो कि सर कस्तो?
होइन, यो माथिल्लो भनेको इम्पेरेटिभ हो, 3 नम्बरको भनेको आज्ञार्थक, कसैले आज्ञा गरेको हो।
आज्ञा त तिमी आफै काट्नु,
तिमी आफै काट्नु भन्न खोजेको 3 नम्बरले। Hari cut grass your self, घाँस तिमी आफै काट हरि भनेर हरिसँग कुरा गरिरहेको अवस्था हो 3 number.
Hari
Hari cut grass your self, यहाँ your self हुन्छ।
your self,
यो चाहिँ हरिले घाँस काट्यो भनेको, हरि कट ग्रास भनेको हरिले घाँस काट्यो भन्दा यहाँ हिमसेल्फ भन्नुपर्छ।
हिमसेल्फ।
पहिला हरिलाई काममा लगाउँदाखेरि हरिसँग कुरा गर्दाखेरि Hari cut grass your self भन्ने, अब हरिले त घाँस काटिसक्यो भन्नु पर्यो भने हरि कट ग्रास हिमसेल्फ भन्ने हो कि।
हिमसेल्फ।
यो हरिको बारेमा अरू कसैसँग गरेको कुरा हो, यो हरिसँग प्रत्यक्ष गरेको कुरा होइन। यो पनि हरि कट्स ग्रास भन्दा पनि यहाँ पनि हिमसेल्फ हुन्छ।
Himself.
My son do homework के हुन्छ यहाँ? होइन, हजुरहरूलाई अझ मैले क्लियर गर्न सकिनँ के हो, सुन्नुहोस् है।
सर म त यो के अरे रट्नु पनि भ्याउँदैन कि मेरो दिमागमा नि घुस्न सकेको छैन।
त्यस्तो लाग्यो मलाई। तपाईँ हामी त यो पढिसकेको कुरा हो, हामी त मैले आज खास यो पर्सनल प्रोनाउन टच नगरेर अगाडि बढ्ने कुरा थियो। अस्तिको भिडियो हेर्नुहोस् न, मैले टिकटकमा पनि त राखेको छु त्यो क्लासको सबै I we you he she दिएको त क्लियरली मैले टिकटकमा पनि राखेको छु, हजुरहरू ग्रुपमा पनि राखेको छु सबै। अस्तिको 2 3 4 दिन भयो यो क्लास हुन लागेको। आज त मैले यसो टेस्टको लागि के छ हजुरहरूले कति बुझ्नु भएको छ भनेर टेस्ट मात्रै गरेको।
अरूले चाहिँ बुझ्नु भएको छ कि छैन, मेरो दिमागमा चाहिँ घुसेको छैन के हो।
जस्तो हेर्नुहोस् है, हरि हरि यो काम आफै गर, आफै गर।
हरि यो
इङ्ग्लिसमा कसरी हरि यो काम आफै गर भन्नु पर्यो भने कसरी भन्ने?
हरि you
you त छँदै छैन, तिमी कहाँ छ यहाँ? छँदै छैन।
You Hari
Hari do this work
Do this work yourself.
Work yourself. Self.
Hari do this work yourself, यहाँ yourself लगाउनु पर्यो। हरिले यो काम आफै गर्छ, आफै गर्यो।
गर्यो।
पहिला हामीले हरिसँग कुरा गर्यौँ, हरिलाई के भन्यौँ हामीले? हरि यो काम आफै गर, Hari do this work yourself भन्यौँ। जब हरिले काम गरिसक्यो नि, हो, हरिले काम गरिसकेपछि अब हामीले अरू कसैसँग भन्नु पर्यो, ए हरिले त आफ्नो काम आफै गर्यो भन्नु पर्यो भने अब के हुन्छ होला?
हरिले यो काम आफै गर्यो भन्नु पर्यो भने Hari did this,
Work himself. Do this work. Did this work himself.
Hari did this work Himself भन्ने हो क्या। Hari did this work himself भन्ने हो।
Redeem is self.
कुरो बुझ्नुभयो? हरिले यो काम आफै गर्यो भन्दा Hari did this work himself भन्ने हो। त्यसै गरेर हरिले यो काम आफै गर्छ भन्दा के भन्ने? हरिले यो काम आफै गर्छ कसरी भन्ने? Hari
Do
does this work
Does this work himself.
Himself भन्ने। यहाँ पनि हिमसेल्फ लाग्छ। मात्र भोकेटिभ केसमा हरि भनेर कमा छ भने यस्तो अवस्थामा मात्रै your self लगाउने हामीले है।
हजुर।
हरि यो काम आफै गर भन्दा मात्रै यस्तो अवस्थामा your self लगाउने हो। Hari do this work yourself. हरिले यो काम आफै गर्यो भन्दा त Hari did this work himself भन्ने। यहाँ पनि हरिले यो काम आफै गर्छ यो काम हरिले यो काम आफै गर्छ, हरिले यो काम आफै गर्छ भन्दा पनि हामीले के गर्नु पर्यो? Hari does this work himself भन्न पर्यो है त। कस्तो अवस्थामा your self गर्ने भन्दा जब हरिलाई हामी हरिसँग डाइरेक्ट कुरा गरिरहेका हुन्छौँ, जस्तो सीता घाँस काट भन्नु पर्यो, सीता घाँस आफै काट, घाँस के गर आफै काट, कसैले काट्दैन आफै काट, सीता घाँस आफै काट भन्नु पर्यो। त कसरी भन्ने? सीता भन्नु पर्यो, कमा दिनु पर्यो। सीता घाँस आफै काट भन्दा Sita cut grass, Sita cut grass.
Cut grass. Grass.
अब के हुन्छ यहाँ? हरसेल्फ भन्ने कि
Yourself.
Yourself.
यहाँ your self भन्ने यो त सीतासँग कुरा भइरहेको अवस्था हो नि त।
Yourself.
Sita cut grass yourself भन्नु पर्यो नि त, किनभने यहाँ सीतासँग कुरा भइरहेको छ, सीतालाई यहाँ आज्ञा दिएको हो नि त, आफै काट हो, Sita cut grass yourself भन्ने हो कि यस्तो अवस्थामा, हरसेल्फ भन्ने होइन।
एउटालाई मात्रै
कसैसँग हामी प्रत्यक्ष रूपमा बोलिरहेका छौँ भने हामीले त्यस्तो अवस्थामा your self प्रयोग गर्ने हो। कसैसँग प्रत्यक्ष रूपमा हामीले कुरा गरिरहेको छौँ भने सीता घाँस आफै काट भन्दा हामीले Sita cut grass yourself भन्नु पर्यो। तर हामीले कहिलेकाहीँ के भन्न सक्छौँ? सीताले आफै घाँस काटिन् भन्नु पर्यो। हेर्नुहोस् है, सीताले आफै घाँस काटिन्। हेर्नुहोस् है, हेर्नुहोस्, एकदम एकदम थोरै यार, त्यति गाह्रो होइन यो। सीताले आफै घाँस काटिन् भनेको त यो सीतासँग कुरा गरिरहेको अवस्था हो त होइन नि त। यो सीता घाँस आफै काट भन्दा सीतासँग कुरा भइरहेको अवस्था हो। Sita cut grass yourself भनियो। सीताले आफै घाँस काटिन् भन्दा फेरि पनि आफै भन्दा your self हुन्छ त? हुँदैन। सीताले घाँस काटिन् भन्दा सीता कट ग्रास भन्ने, है, SITA Sita, CUT cut grass. अब के भन्ने हो?
Herself.
Your self भन्ने हो त?
Herself.
Her self भन्ने है,
Herself.
Herself.
HERSELF her self. अब हामीलाई थाहा छ नि भब वानमा पनि कट हुन्छ है, भब टूमा पनि सियुटी कट, भब थ्रीमा पनि सियुटी कट हुन्छ है। काट्नु, काट्यो, काटेको।
Cut, cut.
त्यो दिमागमा मेरो छिर्दै छिरेको छैन, अरू कामले हो कि व्यस्तताले हो कि के हो थाहा छैन मलाई।
होइन, त्यस्तो गाह्रो होइन, त्यस्तो गाह्रो छैन। यहाँ your self र हर सेल्फ कस्तो अवस्थामा प्रयोग गर्ने यति मात्रै थोरै बुझ्नुभयो हुन्छ। जस्तो यो सीतासँग कुरा गरिरहेको अवस्थामा Sita cut grass yourself भन्ने, सीता घाँस आफै काट भन्दाखेरि सीतासँग कुरा गर्दा Sita cut grass yourself भन्ने। अब सीताले आफै घाँस काटिन् भनेर सीताको बारेमा हामीले अन्यत्र कसैलाई केही भन्नु पर्यो, अरूसँग कुरा गर्नु पर्यो भने अब Sita cut grass yourself नभन्ने, Sita cut grass herself, सीताले आफै घाँस काटिन् भन्दा त्यस्तो अवस्थामा मात्रै हामीले सीतालाई चाहिँ हरसेल्फ भन्नु पर्यो। अब यो दुईटा वाक्यमा के भयो? सीतापछि कमा छ भने your self लाग्दो रहेछ। यहाँ बुझ्नुपर्ने कुरा हामीले सीतापछि कमा छ भने, अब सीतापछि कमा छैन कट ग्रास छ भने यहाँ हरसेल्फ लाग्दो रहेछ। अब मिनिङ के हुँदो रहेछ? मिनिङ यो यही छँदैछ, यो सीताले आफै घाँस काटिन्, सीता घाँस आफै काट भन्ने भयो। अब कहिलेकाहीँ सीताले आफै घाँस काट्छिन् भन्नु पर्यो, के भन्ने? सीताले आफै घाँस काट्छिन्। अब त यहाँ सीता कट्स होला नि त, होइन र? सीता cuts Grass, अब your self होला यहाँ,
Sita cuts grass herself.
Herself.
Her self हुन्छ। यहाँ पनि हर सेल्फ हुन्छ है, यहाँ पनि हर सेल्फ, यति फरक हो। यसरी सीता घाँस आफै काट भन्नु पर्यो भने Sita cut grass yourself भन्नु पर्यो हामीले। Ram go out yourself, Sita cut grass yourself. त्यसरी सीताले आफै घाँस काटिन् भन्नु पर्यो। यो सीतासँग कुरा गरेको अवस्था होइन, यो सीताको बारेमा अरू कसैलाई भनेको कुरा हो। Sita cut grass herself भन्नु पर्यो। यसरी सीताको बारेमा हामीले अरू कसैसँग कुरा गरिरहेका छौँ भने हर सेल्फ लगाउने, तर सीतासँग प्रत्यक्ष कुरा गरिरहेको छ भने हामीले your self लगाउने।
खै सर, म त यसो एकछिन हेर्छु, हेर्दा चाहिँ बुझेँ जस्तो, त्यहाँबाट केही पनि आउँदैन, मेरो दिमागमा छिर्दैन।
ठिक छ, ठिक छ, प्र्याक्टिस गर्दा हुँदै जान्छ म्याम। के छ भने जे होस् हामीले हर सेल्फ यसरी प्रयोग गर्छौँ। अब थोरै हामी होमवर्कमा पनि यो कुराहरू छ क्लियरली। जस्तो यहाँ के होला हेर्नुहोस् त, my son do homework, यहाँ your self हुन्छ।
Yourself आयो।
किनभने त्यो माई सनको पछाडि अनि त्यति गाह्रो छैन म्याम, हजुरले अलिकति ख्याल गरेर हो, यहाँनिर के हुन्छ यसो प्र्याक्टिस गर्नु भने भइहाल्छ। यति चारवटा वाक्यलाई हामीले ध्यान दियौँ भने भइहाल्छ। हेर्नुहोस्, my son पछि कमा छ, यो छोरासँग कुरा गरिरहेको अवस्था भयो, त्यसैले my son मेरो छोरा, do homework homework गर, your self भन्ने के म्याम है। तर अब छोरो स्कुल गइसक्यो अनि हजुरको घरमा कोही पाहुना आउनुभयो, हजुरको दिदी बहिनी कोही आउनुभयो भने मेरो छोराले त आफै होमवर्क गर्छ भन्दाखेरि my son does homework himself भन्ने के म्याम। कुरो बुझ्नुभयो नि?
हजुर।
तपाईँले छोरासँग कुरा गर्दै हुनुहुन्छ, ए होमवर्क गर छोरा भन्नु पऱ्यो भने my son do homework yourself भन्नु पर्यो है छोरालाई भन्नु पर्यो भने। तर अब छोरो स्कुल गइसक्यो, घरमा अरू कोही आउनुभयो, दिदी बहिनी आएको बेला ए मेरो छोराले त आफै गृह कार्य गर्छ भन्दाखेरि your self नभन्ने क्या, के भन्ने? My son does homework himself, मेरो छोराले त आफै गृह कार्य गर्छ भन्ने कि।
Himself.
अब छोराहरू धेरै छ, दुई तिनवटा छोरा, दुईटा छोरा छ मानौ, my sons छोराहरू do homework के भन्ने? YOURSELVS yourselves भन्ने क्या।
Self.
My son homework themselves.
बुझ्नुभयो नि? Your self, यहाँ your सेल्फले काम गर्दैन फेरि, अघि एउटा छोरालाई भन्दा पो your सेल्फले काम गर्यो त। My sons मेरो छोराहरू, do homework गृह कार्य गर, your self भन्नु पर्यो क्या यहाँ। तर अब मानौँ ल छोराहरू स्कुल गइसक्यो, मेरो छोराहरू त आफै गृह कार्य गर्छन् भनेर छोराहरूको हामीले मानौँ बयान गर्नु पर्यो, कसैलाई छोराहरूको बारेमा तारिफ गर्नु पर्यो भने के भन्ने? My sons do homework के भन्ने?
Themselves.
Themselves भन्ने के। अब यहाँ your self भनेर हुँदैन, छोरा उहाँ स्कुल गइसक्यो अझ your self भनेर हुन्छ र हुँदैन नि त। क्लियर?
My sons do
बुझ्नुभयो नि यो सेन्स? हजुर।
हजुर।
बुझ्नुभयो नि? छोरासँग कुरा गर्दा my son do homework yourself भन्ने।
हजुर।
छोराको बारेमा अरू कसैलाई कुरा लगाउनु पर्यो, my son does homework, मेरो छोराले आफै गृह कार्य गर्छ भन्नु पर्यो भने के भन्ने? My son does homework himself भन्ने। त्यस्तै गरेर my sons मेरो छोराहरू, यहाँ छोराहरूसँग कुरा भइरहेको छ, my sons मेरो छोराहरू, do homework your self, तिमीहरू आफै गर है होमवर्क भन्नु पर्यो भने your self भन्ने। त्यसै गरी छोराहरूको बारेमा अन्यत्र कतै भन्नु पर्यो, जस्तो my sons do homework, मेरो छोराहरूले गृह कार्य गर्छन् भन्दा देम सेल्फ भन्ने है त।
अहिले भने एकछिनमा बिर्सिन्छु, के गर्नु सर?
प्र्याक्टिस।
प्र्याक्टिस पनि नभएर होला सायदै।
भएर ठिक छ ल। जस्तो हाम्रो होमवर्कमा हजुरहरूले यहाँ गर्नुभएको छ। ल रेजना श्रेष्ठ हुन्छ, टाइम त एकदम कम छ। हेमा ओली, अनिता मुक्तान, विपना केसी, पुनम भट्ट, मनु राई, रेली तामाङ, कुमारी तामाङ, बालकेश्वर, ल इन्दु पन्त, पार्वती गिरी, मिना गिरी, ज्योत्सना मगर, सकिन्दर कापर। मिना म्याडमले गर्नुभएको छ नि, गर्नु त लेख्नु भएको छ जे। खासमा हजुरलाई कहाँनिर प्रब्लम, कहाँनिर अप्ठ्यारो लाग्छ म्याडम? ल हजुरहरूले खुलेर राख्नुभयो हुन्छ यस्तो कुराहरू। जस्तो आईको रूपहरू सरस्वती एकचोटि हेर्नु होला, नोट पनि बनाउनु भएको छ होला। सेन्टेन्स मेकिङमा ओके भन्दा पनि अहिले अब हामी मेन यो अब प्रोनाउनको रूपहरू यसमा नै ख्याल गरौँ। ल अब हाम्रो होमवर्कमा के के छ ल? प्लिज फर्स्ट सेन्टेन्स के थियो?
Make sentences using
तर होमवर्क गरिसकेपछि पछाडि के भन्नुपर्छ त्यो अरूले सोध्यो भने मलाई त्यो आउनु के अरे उस गर्नै सकिँदैन क्या, त्यही भएर पनि।
सोध्यो भने?
हजुर, अब कसैले सोध्यो भने यो के गर्ने त्यो सुरुको आउँदैन।
जस्तो फर इक्जाम्पल कसैले मानौँ हामीलाई "Where are you from?" भन्यो।
हजुर।
त्यसपछि हामी अक्क न बक्क हुने भयो, होइन? अब मतलब हामीलाई कसैले क्वेसन गर्दाखेरि अब त्यो क्वेसन हामीले नबुझेर पनि हुनसक्छ, होइन? "Where are you from" भनेपछि यो क्वेसन के हो?
जे उत्तर दिन आएन।
हजुर।
अब अरूले सोध्नुहुन्छ यो के हो यताउता भनेर, त्यसमा चाहिँ आफूले चाहिँ त्यो भन्नु सकेन।
What is this? What are doing?
त्यो पढ्नु नआएर हो कि गर्नु
ठिकै छ, ठिकै छ, प्र्याक्टिस हुँदैछ, टाइम लाग्छ, अलिअलि टाइम लाग्छ। ल, त्यो कलम मेरो हो भन्दा कसरी भन्ने?
त्यो कलममा
Is that pen
That pen
mine भन्ने।
Mine.
That pen mine. अब हामीले कुनै चिज मेरो हो भनेर सोध्नु पऱ्यो भने यसरी सोध्ने, "Is that pen mine? Is that book mine?" मेरो हो भन्दा। उसले मलाई बोलायो कसरी भन्ने?
उसले मलाई बोलायो।
Did he call me भन्ने। के भन्ने? Did he call me?
Did he Call me?
ठिक छ, होइन यो? तिनीहरूलाई कसले बोलायो?
Which call?
Who called them?
Who called them?
अहिले त हजुरहरूले यति रिडिङ मात्रै गर्नुभयो पनि हुन्छ म्याम। अहिले हामी रुलतिर नजानुहोस् न। जस्तो यहाँ जति लेखेको कुराहरू छ नि, होमवर्क हामीले यहाँ सल्भ गर्छौँ नि, यसलाई सरसर्ती सार्नु होला, अनि त्यसपछि मात्रै पढ्न मात्रै जान्नुभए पनि भइहाल्छ। तिनीहरूलाई कसले बोलायो भन्दा के भन्ने हामीले? Who called them. यति ध्यान दिनु होला, यो वर्डलाई के भन्दो रहेछ। म तिमीलाई सहयोग गर्छु, ल के भयो?
I help you.
I help you भइहाल्यो। मैले यसलाई ल्याएँ। I brought
I brought it.
It हो। यति पढ्न जान्नुभयो भने पनि धेरै हो। I brought it. Bring माने ल्याउनु हुन्छ, ब्रोट भनेको ल्याएँ। तिनीहरूको घर कहाँ हो?
Where is
Their house.
Their house?
धेरै हजुरले जान्नै पर्यो नि अब THEIR there भनेको के?
Their house.
There भनेको के हो?
There भनेको तिनीहरूको।
हो, भेरी गुड, भइहाल्यो त। वेयर भनेको कहाँ?
Where भनेको कहाँ?
वेयर is कहाँ हो, their house तिनीहरूको घर।
तिनीहरूको हो।
तिनीहरू त्यहाँ छैनन्। Aren't they there?
Aren't there?
Aren't they there?
Aren't they there?
तिनीहरू त्यहाँ छैनन् भन्दा यो भन्ने। त्यो घर तपाईँको हो।
Is that house yours?
Is that house yours? उनी घरमै छिन्।
Is
Is she
Is she At home?
at home? उनले आफै त्यो काम गर्न सक्छिन्।
She can do that work
herself.
Herself.
एकदम। ल, यतिको पढ्नु भने त राम्रै हो नि ma'am. She can do that work herself. अब हामीले यो क्यानको प्रयोग कस्तो अवस्थामा गर्ने भन्ने त अब पछि भर्बमा पढ्छौँ हामी।
हजुर।
अहिले त हामी
अब जुन सोध्नुहुन्छ त्यो चाहिँ मलाई इङ्ग्लिसमा चाहिँ आउँछ कि त्यत्तिकै अल्मलिन्छ, केही पनि आउँदैन।
अहिले यहाँ फोकस गर्न खोजेको हामीले सीको प्रयोग र हर सेल्फको प्रयोग।
हजुर।
अवस्थामा सी र हर सेल्फको प्रयोग गरिन्छ भन्ने पढिरहेका छौँ हामीले। यहाँ सी सुरुमा छ, हर सेल्फ लास्ट।
लास्टमा, हजुर।
यसको प्रयोग मात्रै। हामीले यहाँ क्यान र डुको प्रयोग कस्तो अवस्थामा गर्ने त्यो त आएकै छैन हामी, त्यो त भर्बमा हुन्छ। अहिले हामी मात्र सब्जेक्टमै फोकस छौँ, सब्जेक्ट र अब्जेक्ट। उनले त्यो काम आफै गर्न सक्छिन्।
She.
She can do that work herself दोहोरिएको रहेछ होइन, यहाँ क्वेसन मार्क हुनुपर्ने एउटामा। ठिक छ। ल, राम र हरिले एकअर्कालाई सहयोग गर्छन्। Ram Hari help.
Ram and Hari help
each other. One another पनि हुन्छ, वान अनदर पनि हुन्छ, इच अदर पनि हुन्छ।
केटाहरू एकअर्कामा विवाद गरिरहेका छन्।
केटाहरू।
Boys are
Boys are
विवाद गर्नलाई के भन्छ? यो त लड्नु भयो।
विवाद।
विवाद गर्नुलाई डिबेटिङ भन्छ।
Debating.
Debating, discussing.
Debating or discussing.
Discussing each other. ठिक छ। कसैले तपाईँलाई सहयोग गर्यो? Someone you.
Help you.
Next, कसैले तपाईँलाई सहयोग गरेन? No one help you.
One help you.
कसैले तपाईँलाई सहयोग गर्यो? कसले तपाईँलाई सहयोग गर्यो? कसले तपाईँलाई सहयोग गर्यो?
Didn't did.
Who help you है त। Who help you?
We help do we help you. D.
कसले तपाईँलाई सहयोग गरेन? Who didn't help you. ठिक छ। दुई मध्ये एउटी केटीको कपाल लामो छ। Either of the girls has long hair. दुई मध्ये कुनै केटीको कपाल लामो छैन। Neither of the girls has long hair. यो पनि ठिक छ। प्रत्येक विद्यार्थीहरूले गृह कार्य गरेका छन्। गरेका छन्। Has each of the students done the homework. ठिक छ। मेरा साथीहरूमध्ये केही घरमै छन्। Some of my friends are at home. This is also right. मेरा साथीहरूमध्ये कोही घरमा छैनन्। None of my friends are at home. ठिक छ। ल, मेरा साथीहरूमध्ये केही घरमै छन्। Are any of my friends at home? यहाँनिर क्वेसन मार्क हुन्छ। ल, ठिक छ। मेरा साथीहरूमध्ये कोही घरमा छैनन्।
Any of my friends aren't at home.
Are any of my friends not at home? ठिक छ। यो पनि आरन्ट पनि गर्न सकिन्छ। मेरा साथीहरू कहाँ छन्? Where are my friends?
Where are my friend?
यो उसको घर हो। This is his house. ठिक छ।
His house.
यी तिनीहरूका घरहरू हुन्। These are their houses भन्नु पर्यो है। हाउसिज, यहाँ हाउसिज लाग्छ। त्यो मेरो किताब हो। That is my book. ठिक छ।
That is my book.
ती मेरा किताबहरू हुन्। Are those my books? यहाँनिर question mark. Okay, we should use question mark here.
My book.
ल, ठिक छ। किताबहरू जुन मैले हिजो किने टेबलमा छन्। The books which I bought yesterday are on the table. यो पनि ठिक छ। केटाहरू जसलाई तपाईँले देख्नुभयो विद्यार्थीहरू हुन्। The boys whom you saw are students.
These ones.
जसलाई तपाईँ देख्नुभयो विद्यार्थीहरू हुन्। तपाईँले जसलाई तपाईँ the boys whom you saw are students. ल, thank you. बाँकी भोलि। हजुर।
हस् हस्।
हस् ल।
मलाई त्यसै त्यही प्रब्लम छ, केही पनि आउँदैन अनि त्यही दिक्क लागिरहेछ।
होइन, एकचोटि त्यो नोटहरू पनि अध्ययन गर्ने गर्नु होला, अनि अगाडिको भिडियोहरू पनि हेर्नु होला नि।
हजुर, हेरिरहेको छु, हेर्नु त खै त्यो अब कामको व्यस्तताले हो किन के हो के। एकछिन सम्झ्यो, त्यहाँबाट फेरि बिर्स्यो। त्यसलाई चाहिँ के गर्नु त्यही सोचिरहेको छु।
ठिक छ म्याम, बिस्तारै भइहाल्छ। होमवर्क SOLUTION। ठिकै छ, अझै नबुझेपछि हामी केही एक दुई दिन अझै छलफल गर्न सक्छौँ प्रोनाउनमै, तर हजुरहरूले यो बुझ्नै पर्ने विषयवस्तु छ है।
हस्, मलाई बुझ्नु त धेरै जरुरी थियो, तर के गर्नु, दिमागमा छिरेन।
ल ठिक छ, भोलि यसलाई अलिअलि छलफल गर्ने। सामान्यतया दैनिक अलिअलि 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 गर्दै पनि हामी सक्छौँ यो प्रोनाउनहरू। फेरि पछि पनि रिपिट गरौँला पटक पटक।
हुन्छ हस् सर, ओके बाई।
ए बाई। हस्।